नेपालको नक्सा, राष्ट्रिय गान।
तर म चाहिँ यहाँ अहिले आबद्ध भएको चाहिँ
अन्त्य कसरी हुन्छ भन्ने चिन्ता पनि लाग्छ फेरि क्या कहिलेकाहीँ चाहिँ, तर अन्त्य पनि हामी गर्छौँ जस्तो लाग्छ यो हिसाबले।
हो हो हजुर।
आज लगभग 3-3.5 घन्टै लाग्छ।
ए
अलिक खोपिल्टो पनि भएर अब
ढुङ्गा चिलाउँदा
यसको लेभलमा लानुलाई फेरि सबैलाई खार्नै पर्यो, त्यही भएर अलिकति छोडेर।
यो
नक्सा मजाले राष्ट्रिय गान यहाँ देख्न सक्छौँ।
अहिले यस्तो छ बनिसक्यो।
दर्शक महानुभाव, अहिले चाहिँ म धरान 4 खैरेनीटार ढुङ्गे कला क्याम्प आइसकेको छु र मैले अघिल्लो भिडियोमा तपाईँहरूलाई जानकारी दिएको थिएँ।
उहाँ पनि फेरि यहाँको समाजसेवी हो।
यो ढुङ्गालाई बनाउने काम हुँदै थियो, चिल्याउने काम हुँदै थियो होइन।
यस्तो आफ्नो गाउँमा विकास हुँदाखेरि खुसी हुँदैन त, जस्तो आफ्नो वार्डमा हुनु चाहिँ अब म चाहिँ खासमा भनेको माथिल्लो एरिया हो मेरो बसन्त टार होइन, तर म चाहिँ यहाँ अहिले आबद्ध भएको चाहिँ 11 वर्ष भयो।
अहिले आएर चाहिँ यो स्टेपमा आइसकेको छ। अब भने चाहिँ हाम्रो यो खोप्ने तयारी हुँदैछ र यहाँ नेपालको नक्सा, राष्ट्रिय गान तयार भइसकेको छ। रचनाकार प्रदीप कुमार राई व्याकुल माइला हुनुहुन्छ भने यहाँ सौजन्य आर्टिस्ट ध्रुव कुमार राई टेम्के समीक्षा शिलालेख धरान 8 सम्पर्क नम्बर पनि यहाँ रहेको छ।
त्यो पनि
तपाईँहरूलाई आवश्यक पर्यो भने चाहिँ उहाँलाई सम्पर्क गरेर
यो पनि हामी अब गराउँछौँ।
यस्तै राम्रो शिलालेख होइन केही ढुङ्गामा खोप्ने कुराहरू बनाउन सक्नुहुनेछ।
हाम्रो वडा अध्यक्ष हुनुहुन्छ होइन, उहाँले अब भन्नुभयो त फेरि हामीले भनेको उहाँले भन्नुभयो ल आज यस्तो छ है भनेपछि यहाँ चाहिँ फेरि एकदम
यहाँ वडा अध्यक्ष पनि आउँदै हुनुहुन्छ भने स्थानीय पनि हुनुहुन्छ। अहिले म यहाँ भाइसँग पनि कुराकानी गर्नेछु है। यस्तो छ है।
हामीलाई त उहाँ उयोपट्टितिर छेउछ उहाँको पनि।
ल यहाँ स्थानीयहरू हुनुहुन्छ, स्थानीयहरूको त्यत्तिकै धेरै उत्साहजनक उपस्थिति।
दाजु भाले चाहिँ अलिक ठुल्ठुलो सम्झाउनु हामीलाई।
ल यहाँ अध्यक्षज्यू,
म त कसरी लेख्छ ढुङ्गा भन्छु।
अध्यक्षज्यूलाई एकदमै जिज्ञासा,
अधुरा त अलिक पछि गयो नि।
हो
ठिकै छ, त्यो चाहिँ भारततिरै थियो कि त ऊ माथि टुप्पो हेर्न चिप्टे नक्सा चाहिँ।
ठिक
भारततिर नै गयो अरे त्यो चाहिँ
त्यो भारततिरै गयो। यो अलिकति हाम्रो ढुङ्गा सानो भयो, यो
ठिक छ।
अलिकति सानो हो नि, यत्रो होइन, यति ठुलो अक्षरहरू,
यतिको भएकै हो नि।
त भएको भन्नुपर्छ नि।
यति धेरै अक्षरहरू, यति ठुलो नक्सा, यो ढुङ्गा
अध्यक्षज्यू छक्क पर्दै हुनुहुन्छ आज।
म त अचम्मै मान्नु
कस्तो लागेको छ अध्यक्षज्यू?
अचम्मै है। ल
म साधारण मान्छे भए पनि यस्तो काम गर्न चाहिँ तपाईँहरूले सहयोग गराउनु भयो कि अत्यन्त भाग्यमानी छु। राति सुतिरहँदा सम्झिन्छु कि
तपाईँले चाहिँ मलाई निन्द्रा नलाग्ने बनाउनु भयो नि।
होइन नि, म चाहिँ राति सुतिरहँदा सम्झिन्छु कि मैले जे सोच्छु त्यो भइरहेको छ क्या, त्यसको
आया ध्रुव दाइले फोन गर्छन् कि तनाव।
है,
आनन्द खुसी पनि लाग्छ। कहिलेकाहीँ चाहिँ टेन्सन हुन्छ, सुरु भएर अन्त्य कसरी हुन्छ भनेर।
ए दाजु आउनु न।
हो हो आउनुहुन्छ,
माइला आउनु नि त, सुरु भएर अन्त्य, सुरु गर्न त केही छैन, अन्त्य कसरी हुन्छ भन्ने चिन्ता पनि लाग्छ फेरि क्या कहिलेकाहीँ चाहिँ, तर अन्त्य पनि हामी गर्छौँ जस्तो लाग्छ यो हिसाबले।
हो हो
अब सुरु राम्रो तरिकाले भएको छ, अनि त्यो हुनाले चाहिँ अब यो हेर्दैछु मैले जे भन्छु गरिरहनु भएको छ। यो भयो। अघि त्यहाँ वडाको दुईवटा ऊ थियो, पोस्ट थियो, पेन्ट गरिदिनु भाइ भनेको अघि गरिदिनु भएको छ ट्याङ टुङ
हजुर।
कसले?
पारेर। उहाँ हाम्रो टिएलओको अध्यक्षज्यूले उहाँ अघि उहाँ चाहिँ पेन्टर हो व्यवसायले, बुद्धि प्रसाद कोइराला उहाँ चाहिँ अब जस राम्रो कुरालाई चाहिँ आँखा चिम्लेर सपोर्ट गर्ने मान्छे अहिलेसम्म गरिरहनु भएको छ, खुसी पनि लाग्छ क्या त्यो चाहिँ।
ए ल उहाँ टिएलओ
अनि उहाँले त्यहाँ अहिले सक्नुभयो हेर्दा हेर्दै, अनि खुसी लाग्यो। यहाँ पनि फेरि यही नेपालको नक्सा कोरिँदैछ, यो चाहिँ राम्रो कुरा ढुङ्गामा
त्यो पनि ढुङ्गामा। व्याकुल माइला दाइलाई चाहिँ हामीले
ढुङ्गामा यो चाहिँ
सायद
ढुङ्गामा
पहिलो नै
ढुङ्गामा चाहिँ
खोप्यौँ,
हो,
पहिलोचोटि होला नेपालको
सम्भवतः हाम्रो दाबी हो।
पहिलो नै हो हजुर।
हाम्रो दाबी हामी
र काहीँ छ भने चाहिँ तपाईँहरूले कमेन्ट गर्नु होला होइन,
हेर्नु होला। अनि त्यहाँदेखि हामी दोस्रोचोटि भन्छौँ, नभए पहिलो भन्छौँ हामी।
नत्र हामी पहिलो नै भन्दैछौँ।
अनि हाम्रो भाइको नाम चाहिँ सन्जु, सन्जु राई।
सन्जु, हजुर, सन्जु राई
हाम्रो ध्रुव सरको चाहिँ जेठो
जेठो छोरो।
जेठो छोरा हजुर।
छोरो उहाँ हुनुहुँदो रहेछ। फेरि हाम्रो ध्रुव दाईको चाहिँ छोराको साथी रहेछ रोशनको चाहिँ, अनि त्यो भएर उहाँ बाउ चाहिँ यहाँ सघाउने हुनुहुन्छ उहाँ ध्रुव दाई।
ए
ए ल, स्थानीयहरू पनि एकदमै उत्साहित हुनुहुन्छ।
दाजु तपाईँको शुभ नाम भनिदिनुहोस् न दाजु।
मेरो ध्रुव
ध्रुव, ए ध्रुव राई नै।
तपाईँको नै ध्रुव नै? ओहो ल हो
राई हो।
कुमार राई नै उहाँ पनि।
दाजु, तपाईँको नाम पो लेखियो त त्यसो भए त यहाँ त। दाजुको घर चाहिँ यहीँ परतिर।
मेरो यहीँ
दाजु यो ठाउँ हिजो कस्तो थियो नि दाजु?
जङ्गल थियो नि सबै, यहाँ सबै जङ्गल थियो, यो सफा भयो।
हिजो
र आज चाहिँ यहाँ एउटा ढुङ्गे कला क्याम्प होइन हुँदैछ, कतिको खुसी हुनुहुन्छ?
म एकदम खुसी छु।
र स्थानीयको हिसाबले पनि होइन अब यसरी सहभागी भइराख्नु भएको छ। र यो ठाउँ चाहिँ एकदमै फोहोर फाल्ने ठाउँ होइन, त्यस्तै हामीले देख्दा चाहिँ
यसो फोहोर मैला फ्याँक्थ्यो, अहिले चाहिँ त्यही फोहोर मैला चाहिँ फ्याँक्नु बन्द गरेको छ।
हो हो फोहोर मैला।
लाँदै खोलातिर जलाउने गरेको छ।
ए एकदमै खुसी हुनुहुन्छ र यो नयाँ काम पनि सुरु भइरहेको छ तपाईँहरूको ठाउँमा होइन। अब यो ठाउँले चाहिँ यो बनिसकेपछि
यो अब सरसफाइ अझै बाँकी छ।
हो
अब यो खोपिसकेपछि यो सरसफाइ एकतालि सबै गाउँले भएर सफा गर्नुपर्ने छ।
ए श्रमदानबाटै है, श्रम अभियानबाटै यहाँ सरसफाइ।
हजुर, सबै यो सफा गर्नुपर्ने छ।
हजुर,
अनि भरे अब फुलहरू पनि राम्रो राम्रो ल्याएर गार्डन बनाउनु पर्ने छ।
ओहो है, योजना बनाइसक्नु भएको छ।
फुलहरू पनि अब योजना आउँदैछु, मजाले अब फुलहरू रोप्ने, माटो खनेर सबै ढुङ्गा केलाउने, अनि त्यहाँदेखि फुलबारी सबै
हजुर, फुलबारी। र यहाँ चाहिँ घुम्न आउनेहरूलाई बोलाउने हो होइन त?
बनाउने।
ल, 4 नम्बर वडामा पनि अब घुम्नको लागि एकदमै नयाँ ढुङ्गा कला क्याम्प हुँदैछ अहिले चाहिँ। पछि चाहिँ पार्क केही होला होइन। र स्थानीयहरू पनि एकदमै खुसी हुनुहुन्छ होइन त?
हजुर,
ल, स्थानीयहरूले अब अहिले ढुङ्गा खोप्न त आउँदैन होइन, जति आफ्नो तर्फबाट हुन्छ त्यति चाहिँ साथ सहयोग छ।
आउँदैन एकदम त्यो चाहिँ।
ल, त्यसै गरी यो वडा अध्यक्षज्यूको यो अभियान भनौँ न कस्तो लागिरहेको छ?
हजुर, म चाहिँ खुसी छु।
खुसी हुनुहुन्छ है आफ्नो?
यो अब ढुङ्गा खोप्नु भनेपछि अब यो म खुसी नै छु। अब यो एकतालि यो डोजरले उचालेर ट्र्याक्टरमा टिफरमा हालेर ल्याएको हो यो।
ओहो है, यहाँसम्म
जेसिबीले चेपेर अनि टिफरमा हालेर ल्याएको यो खोलाबाट।
ल्याएको यो ढुङ्गा त होइन केही न कामको हो नि त, तर अहिले आउँदा त यति राम्रो होइन। अब यहाँ
अब यो गाडा र गोर्जे थियो, चिल्लो न चिल्लो हो,
है सुरुमा ल्याउँदा कस्तो थियो?
गोर्जे उ त्यो फोका काट्यो,
फोका चाहिँ काटेर फ्यालिदिनु भएछ,
फोका काट्यो, यो चिल्लो भइगयो।
चिल्लो भइगयो। ल, यस्तो छ। स्थानीयहरूसँग पनि कुराकानी गर्दैछु र धन्यवाद है।
हस्,
ल, तपाईँसँग कुराकानी र उहाँहरू पनि हेर्दै हुनुहुन्छ किनभने नयाँ काम होइन, सबैलाई जिज्ञासा, त्यही भएर पनि। र अहिले चाहिँ यहाँ यसरी खोप्नुपर्ने हुँदो रहेछ। हामी पनि काम पनि देखाउँदैछौँ। सुरुको स्टेप चाहिँ ढुङ्गालाई चिल्ल्याउने होइन, मिलाउने, र अहिले चिल्लो बनाइसक्नु भएको छ। अब आज दोस्रो दिन चाहिँ यो के भन्छ भाइ त्यो छिप्पा कि के पो?
यो छाप्दैछौँ, यो पेस्टिङ भन्छ यसलाई।
ए पेस्टिङ। ल, हामी पहिले चाहिँ छिप्पा कि के भन्थ्यौँ कि त्यो तल्लो, ए कार्बन पेपर।
कार्बन पेपर राखेर छाप्दैछौँ।
हामीलाई त्यो सानो सानो टुक्रा पाइन्थ्यो है, छिप्पा कि के भन्थे त्यो, यसो कोर्दा छाप्ने होइन त?
हजुर हजुर
ल, कार्बन पेपर। यो नक्सा पनि तपाईँहरूले पाटा पाटा बनाउनु भयो होला है?
हजुर, यो हामीले सुरुमा कम्प्युटरमा डिजाइन गरेर निकालेर सिङ्गल सिङ्गल पिसलाई सबैलाई जोडेर अनि यो आधारले गरिराखेको छौँ।
हजुर, हो नि। ल, ढुङ्गामा चाहिँ भाइको पहिलेदेखि नै हो कि के छ?
हजुर, अब पेसागतमा चाहिँ अब शिलालेखन चाहिँ अब पहिल्यैदेखिको हो, 8 वर्ष 9 वर्ष भयो मैले पनि गरेको।
हजुर।
तर यसरी खोलाकै ढुङ्गामा चाहिँ पहिलोचोटि हो, पहिलो अनुभव हो।
ओहो, भाइको पनि पहिलो।
हजुर,
ल, भाइको अनुभव पनि पहिलो, कस्तो लागिरहेको छ भाइ?
एकदमै खुसी, अब गौरवको कुरा हो।
है?
आफ्नो कलाकारिता यसरी देखाउनु पाउनु भनेको धेरै नै ठुलो कुरो हो।
र अब तपाईँहरू शिलामा लेख्दा त यति ठुलोमा त लेख्नुहुन्न होला होइन कि कसो?
हजुर, अब शिलामा चाहिँ अहिलेसम्म यत्रै ठुलोमा यसरी चाहिँ गरिएको छैन, तर गर्नु पर्यो भने त सम्भव छ, गर्नु सकिन्छ, तर यसरी ढुङ्गामा चाहिँ पहिलोचोटि हो।
ए ए ए ल, भाइको पनि पहिलो अनुभव, एकदमै खुसी हुनुहुन्छ होइन।
हजुर
अब यसलाई चाहिँ आजबाट सुरु गरेर भोलिसम्म सक्ने उद्देश्य होइन त?
हजुर
भोलि चाहिँ सक्दैौँ भन्दै हुनुहुन्छ, हेरौँ होइन। अब यो पहिले पहिले गरेको भए त म सक्छु भन्ने नै हुन्थ्यो होइन, तर यो पहिलो भएको कारणले गर्दा चाहिँ अब शिलालेख भन्दा त सहज छ कि अलिक गाह्रो भाइ
हजुर, यो अलिकति गाह्रो, ढुङ्गाको क्वालिटी भन्ने हो भने त अलिक सहजै हो, तर अब ढुङ्गा भनेको यो धेरै नै ठुलो छ, यसलाई सार्नु मिल्दैन।
ढुङ्गा? हजुर हजुर।
अनि अब जहाँको त्यही हुन्छ, आफू चाहिँ सरेर कुन तरिकाले सहज हुन्छ त्यो अनुसारले चाहिँ अब मिलाएर ढल्केर हुन्छ, अब कसरी हुन्छ, घुँडा टेकेर उभिएर घोप्टेर त्यो अनुसारले गर्दैछौँ।
ए ए है।
त्यसरी चाहिँ गर्दै हुनुहुन्छ। र यो ढुङ्गामा चाहिँ यसरी नेपालको नक्सा र राष्ट्रिय गान चाहिँ पहिलो नै छ हाम्रो लागि चाहिँ। अब काहीँ छ भने चाहिँ होइन, अघि पनि मैले भने कमेन्ट गर्नुहोला होइन। काहीँ अब योभन्दा पहिले बनेको छ भने त पहिलो भन्न त मिलेन नि त। त्यसैले तपाईँहरूको ठाउँमा छ भने चाहिँ हाम्रोमा चाहिँ योभन्दा पहिले बनेको है भनेर कमेन्ट गरिदिनु होला है। यस्तो छ, एकदमै नयाँ काम। र यो चाहिँ विशेष गरी कलाकारहरूको चाहिँ श्रमदान भइरहेको छ होइन। र पछिल्लो समय चाहिँ मेयर हर्क साम्पाङ मेयर भएर आउनु भएपछि चाहिँ श्रम अभियानले नै धरानलाई चिनिँदैछ र त्यसमा पनि कलाकारहरूको श्रमदान यो चाहिँ विशेष गरी। र कलाकारहरूमा पनि यो ढुङ्गा खोप्नुहुने कलाकारहरू हुनुहुन्छ, उहाँहरू चाहिँ ढुङ्गा विशेष भनौँ न। र यहाँ चाहिँ 22वटा ढुङ्गा रेडी गर्नुभएको छ। अब 22वटा ढुङ्गामा चाहिँ के के बन्छ होइन, डिजाइन तयार हुँदैछ। रोजन दाई जोडिनु भएको छ होइन, उहाँकोमा भाउजू जोडिनु भएको छ र अध्यक्षज्यू यहाँ स्थानीय र कलाकारहरू जोडिनु भएको छ र दाताहरूको साथ सहयोग त छँदैछ होइन। आफूले जे सक्नुहुन्छ त्यो सहयोग गर्न सक्नुहुनेछ। र अहिलेको अवस्था चाहिँ यो ढुङ्गाको अवस्था चाहिँ यस्तो छ। र अब के बन्छ होइन, कस्तो हुन्छ, अवश्य पनि हामी जोडिने नै छौँ
हुन्छ।
है।
अहिलेसम्म आयु चाहिँ थिएन, अब चाहिँ आयु पायो है ढुङ्गाले।
थिएन।
ल, उहाँहरूको चाहिँ यो भनाइ चाहिँ एकदमै राम्रो लाग्यो कि यो नयाँ पनि लाग्यो होइन।
अनि सुजनको मात्रै इन्टरभ्यू लिनु एउटा भरे
ढुङ्गाको आयु चाहिँ कति हुन्छ भनेर धेरै यो माथि श्रम संस्कृति पार्कमा चाहिँ के अब ढुङ्गाबाट गमला चौतारा तयार भएको छ नि त।
हजुर
तर ढुङ्गाको आयु चाहिँ जब ऊ बन्छ नि, केही बन्छ नि, अनि मात्र सुरु हुन्छ है।
हजुर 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 हो।
ल, एकदमै नयाँ कुरा। अब मात्र यो ढुङ्गाको पनि आयु सुरु हुन्छ है। अब केही बन्दैछ नि त। पहिले चाहिँ ऊ जन्मेकै थिएन कि जन्म चाहिँ लिएको हो?
जन्म लिएको तर अलिकति अस्तित्व चाहिँ थिएन, अस्तित्वविहीन थियो, पहिचानविहीन थियो भनौँ न।
ए
अब यसले एउटा आफ्नो पहिचान पायो, यो आफैमा गौरव गर्नु लायकको छ।
अँ ए ए ल, अहिले म फेरि पनि अर्को स्टेप देखाउने छु। यहाँ भाइ धमाधम कोर्दै हुनुहुन्छ, हेर्दै गर्नुहोला। ल, अहिले यहाँ फेरि मिस्टेक भएको कारणले गर्दा अहिले फेरि हेर्दै हुनुहुन्छ है।
अनि अब सकिन्छ सकिँदैन मिलाउन?
होइन,
सघाउनु पर्छ अरे, आउँछ?
होइन, अनि अब समाउनु त सघाइदिनु पऱ्यो नि त।
ए, लेख्नहरू त आउँदैन नि है, के के छ
ढुङ्गाको चाहिँ शिलाप्रति चाहिँ त्यति थाहा छैन है
छुटेको भए पनि।
है?
हामीलाई पनि।
मूर्तिहरूप्रति चाहिँ उहाँलाई यो रङरोगन होइन धेरै नै आउँछ,
आउँछ, कुन दिनदेखि बोलाउनु पनि थाल्छु है।
आवश्यक पऱ्यो भने होइन।
नभ्याएर होइन।
ल, यस्तो छ। ल, शिलाको काम अहिले फेरि यहाँ छुटफुट भएकोमा चाहिँ होइन, तर मिलाउनु चाहिँ सकिने रहेछ, त्यो नै सहज हो होइन।
फेरि
ल, एउटा नछुटाइ गर्दा पनि यहाँ छुटेको कि?
हजुर, यो छुटेको भन्नाले नछापिएको, कोर्नु त सबै पुरै नै कोरेको, कतिमा चाहिँ यो एउटै सर्फेस नभएर खाल्टाखुल्टी भएर अलिक कार्बनले भेटेन रहेछ।
ए ए हजुर, ओहो है, कार्बन चाहिँ बिस्तारै निकाल्नुहोस्।
अब हामीले छापिसक्यौँ ढकाजा, लगभग 3-3.5 घन्टै लाग्यो होला कोर्नुलाई।
हजुर, ओहो,
अब कार्बन गरेर अब हामी मेसिन हान्छौँ र अब यो चाहिँ तयारी भइसक्यो, अब चाहिँ काम सुरु गर्दा हुन्छ।
गर्दा हुन्छ है।
अब चाहिँ काम सुरु, स्टेप स्टेप है।
हजुर,
ल, नेपालको नक्सा मजाले राष्ट्रिय गान यहाँ देख्न सक्छौँ
अहिले यस्तो छ, बनिसकेपछि अझ राम्रो हुन्छ अनि रङ रोगन गरेपछि अझै सुनमा सुगन्ध भने झैँ हुन्छ।
है। ए ए लेखिसकेर अझ रङ पनि भर्नु पर्यो होइन?
हजुर हजुर, यो जति पनि छ यो कोरेको सबै खपेल्टो हुन्छ गहिरो, अनि गहिरो भागमा चाहिँ रङ बस्छ, अनि त्यहाँदेखि उता बाहेक चाहिँ परेन, त्यस पछाडि अझै राम्रो हुन्छ।
ए ल, अबको स्टेप भनेको
अब हामी ग्राइन्डर चलाउँछौँ, अहिले यो लाइन काम गर्नुपर्ने हुन्छ।
अब लाइनको है।
हजुर, अब चाहिँ मेसिन चलाउँछौँ।
ल
अब यो जति पनि छ रेखाहरू, यो डिकहरू, सिधा परेको ठाडो तेर्सोहरू चाहिँ अब यो चाहिँ मेसिनले गर्छौँ।
हजुर।
मेसिनले गरिसकेपछि चाहिँ अनि पुरै हातैले फेरि गर्छौँ।
लास्ट हान्नुपर्छ हातले है।
हजुर।
ल ठिक छ मेरो भाइ।
अब यो मेसिन हान्नु मलाई लगभग कम्तीमा पनि 2 घन्टा चाहिँ मैले समय राख्नै पर्ने हुन्छ। त्यति जति समय चाहिँ लाग्छ नै मलाई।
बिचरा मेरो भाइ लु चिसो खाएर हान्नु नि त एकछिन रोक्नु।
हुन्छ हुन्छ।
ल ल अहिले यहाँ
कुटी हुन्छ
हुँदैन अब यो नेचुरल हो यो चाहिँ अब।
यो यस्तै हो। अब कुनैमा चाहिँ अब खाल्टाखुल्टी भएर यसमा देखिएन, तर
किनकि शिला
यो चाहिँ के हुन्छ नि?
यो भाषा हो, यो खोपिन्छ।
होइन होइन,
ए त्यहाँ खोपिन्छ।
अब यसरी हान्नुपर्छ। अब तपाईँहरूले हेर्दा चाहिँ त्यस्तो लाग्छ, तर हामीले हेर्दा चाहिँ यहाँ अक्षरै देख्छौँ क्या हामीले।
ल
हजुर। अनि यहाँ अलिकति कार्बन निकालेर गरेपछि यो अलिकति मुनि छ नि, मिले छैन नि, तर यो हामीले गर्दा चाहिँ यो सिधै हुन्छ।
हो हो। ए
यो चाहिँ किन कस्तो किन यस्तो?
यो अलिक खोपिल्टो पनि भएर अब
ए कुट्दाखेरि
ढुङ्गा चिलाउँदा।
यसको लेभलमा लानुलाई फेरि सबैलाई खार्नै पर्यो, त्यही भएर अलिकति छोडेर, तर ठिक हुन्छ लेख्दा।
योभन्दा यो सतह सर्फेसभन्दा यो चाहिँ अलिक गहिरो भएर चाहिँ हो। अब यसलाई अझै हानेको गहिरै हुन्थ्यो।
हो हो हो
ठिक छ ठिक छ, तर लेख्दा आउँछ पुरै होइन?
ए एउटै लेभलमा भएको भए चाहिँ तपाईँको एकैचोटिमा सर्लक्कै नै निस्किन्थ्यो। खाल्टाखुल्टी माथि मुनि डाँडाहरू भएर गहिरो भएको चाहिँ अलिकति
होइन भाइ, यो नेचुरल त यही हो नि त।
हो हो,
हजुर
प्लेन
नेचुरल हो नि त,
त यही हो।
भएको भए नि, प्लेन भएको भए त त्यो त सिमेन्टको त्यो
सिमेन्टेड
हजुर।
के भन्छ त्यसलाई,
सिमेन्टेड जस्तै हुन्छ नि त।
अहिले यसो स्पर्श गर्नुहोस् न,
शिला।
ग्रेनाइटको जस्तो हुन्थ्यो, देखिन्थ्यो।
कति चिल्लो छ नि भाउजू होइन यो अहिले।
नेचुरल त यही हो।
ठिक छ ठिक छ, दामी छ।
ल यता दाइ चाहिँ स्थानीय हुनुहुन्छ हो?
नेचुरलमा राख्न पनि पर्छ नि त।
म चाहिँ यसको संरक्षण समितिको संयोजक।
आउनु
ए ल संयोजक हुनुहुन्छ।
ए लु नमस्ते, हामी नै है यसो
ल नमस्कार, तपाईँको परिचय?
दुर्गा, मेरो दुर्गा चेम्जोङ।
कामहरू गर्दै
हजुर, म चाहिँ
ल दुर्गा च्याम्जोङ। ल आउँदै गर्नु पर्यो है, चिन्नु पर्यो अरे।
म त होइन, त्यही भएर अहिले म कति दुईपटक भयो होइन
हेर्नु पर्यो।
हजुर
ए हो,
अघि आएको थिएँ।
हजुर हजुर।
ए
ए लु दाइ आउनु हुँदो
उहाँ
ए ल
रहेछ।
अघि हिजो पनि आउनुभयो।
आफ्नो ठाउँमा होइन यस्तो अब ढुङ्गा कला क्याम्प सुरु भएको छ, कस्तो लागिरहेछ तपाईँहरूलाई?
हुन्छ,
एकदमै राम्रो। अब 10 गतेदेखि झन् अझै बृहत गर्ने हाम्रो
राम्रो है, बृहत होइन?
मलाई त फेरि खानु पनि साथी चाहिन्छ।
योजना छ। भाइले चाहिँ हिजोदेखि सुरु गर्नुभएछ।
हजुर,
हजुर हजुर।
लु बस्नु एकछिन, हामी साथी छौँ नि।
ल एकदमै राम्रो कामको सुरुवात भएको छ होइन, र स्थानीय त जुट्नु पर्यो।
खाए जस्तो मात्र भाउजू अघि नै खानु त खाँदै कि खाजा ल्याइदिनु भएको थियो, चाउमिन चियाहरू।
एकदमै एकदमै हामी जुट्छौँ यहाँनिर।
खाँदै काम गर्नुपर्छ, के गर्नु भाइ, काम पनि गर्नुपर्छ, खानु पनि पर्छ।
यो संरक्षणमा 6-7 जना छौँ,
हुन्छ, अलिक खानु
हजुर
अझै समिति थप्दै लान्छौँ।
नआएर हजुरले ल्याइदिएको पुरै प्लास्टिकमा लायो, उयोहरू भएर यसरी खाएको यसरी बोकेँ।
हो हो। र अब यो ठाउँ कस्तो थियो होइन, यो अब अहिले काम भइरहेछ नि, यो ठाउँ कस्तो थियो पहिले?
ए ग्लास मैले
यो त धेरै दुःख गऱ्यौँ। यहाँ एउटा बोर्ड आएको थियो, यो बोर्ड हटाएर यहाँ बोर्ड कटालो हो।
अलिक त्यतातिर ध्यानै गएन र नि
हजुर
यहाँ 4-5वटा बोर्ड
हवस् हुन्छ, यो ग्लासमै दिनुहोस् न
मेरै संयोजकत्वमा यहाँ
हजुर
तरकारी त,
सुँगुर मरुर यहीँ ल्याएर फ्याँक्ने
हो
रोटी चाहिँ हातैमा लिन्छु।
होइन, यहाँ ती मैलो चाहिँ फ्याँकेर यहाँनिर एकदम समस्या भएको थियो।
हात चाहिँ फेरि यो ग्लोभ्स लगाएपछि दह्रै धुनु पर्दो रहेछ नि भाउजू, बनाउँदो रहेछ।
अब यसलाई चाहिँ पार्कको बनाउनुपर्छ भन्ने अवधारणा हाम्रो अध्यक्षजीले ल्याएर चाहिँ यो अहिले सुरुवात भएको छ। अब यसले चाहिँ यहाँको वातावरण साथै यहाँको अब ठाउँै अलग देखिरहेछ अहिले, एकदमै राम्रो भयो।
है। अहिले अब सुरुवाती समय हो होइन, अब अझ यसलाई अब यो त पहिलो हो नि त, पहिलो एउटा ढुङ्गामा खोपिँदैछ नेपालको नक्सा होइन, त्योसँगै राष्ट्रिय गान।
हजुर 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 हजुर, राष्ट्रिय गान यो भित्र आयो।
ल यहाँ नियमितै आइराख्नु भएको छ र स्थानीय पनि हुनुहुन्छ यहाँ होइन।
हजुर,
के हुनुहुन्छ भन्नुभयो यहाँको?
यो ढुङ्गे पार्कको संरक्षण समितिको संयोजक।
हजुर, संरक्षण समितिको संयोजक हुनुहुन्छ र सबैजना मिल्यो भने असम्भव त केही पनि छैन रहेछ है।
हजुर हजुर, केही पनि छैन। हजुर,
ल यस्तो छ, उहाँ आइराख्नु भएको छ अनुगमनको लागि होइन, सँगै अब यहाँ 4 नम्बर
अनुगमन भन्दा पनि अब उहाँको यहाँ शान्ति सुरक्षा इत्यादि कुरा छ, एकदम महँगो महँगो सुन्नुभएको छ।
हो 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 नि हो। ल यहाँ भाइको
अब त्यो चाहिँ हजुर
संरक्षणको
हो हो, संरक्षणको हिसाबले अनुगमन पनि ठिकै हो, अनुगमनमै पर्छ
हजुर हजुर सबै कुरा
अनुगमन गर्नै पर्छ नि, तपाईँहरूको ठाउँ हो होइन।
हो नि, हो नि, अनुगमनमै समग्र पर्छ होइन त।
हजुर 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 हजुर
र एकदमै खुसी हुनुहुन्छ र तपाईँलाई हेरिराख्नुहुने सम्पूर्णलाई यहाँ अब संयोजक पनि हुनुहुन्छ होइन, ढुङ्गे कला क्याम्प पार्क जे भने पनि संयोजक हुनुहुन्छ, के भन्नुहुन्छ तपाईँलाई हेरिराख्नुहुने सम्पूर्णलाई?
हजुर। अब सम्पूर्ण हाम्रो दाजुभाइ देश विदेशमा जहाँ पनि रहनुहुन्छ, अब यो बन्दैछ, यसमा हरेक क्षेत्रबाट सहयोग गर्नुहोस् होइन।
हजुर हो हो
आर्थिक नभए नैतिक रूपमा पनि सहयोग गर्न सक्नुहुन्छ र यो पार्क बनिसकेपछि यहाँ आइदिनुहोस्, आइदिनु होला, हाम्रो गाउँठाउँ हेरिदिनु होला, हाम्रो पार्क हेरिदिनु होला।
हो
धरान भानुचोकदेखि धेरै टाढो छैन, यो 500 1500 लगभग 1200-1500 मिटर मात्रैको दूरीमा छ।
नजिकै छ।
मेरो पनि त्यो झोला खत्तमै
अब यसलाई कसरी बनाउने, राम्रो नराम्रो त्यसमा पनि सल्लाह सुझाव कमेन्ट गरिदिनु होला भन्ने अनुरोध अपेक्षा गरेको छु।
सल्लाह अपेक्षा होइन।
हजुर
ल हस्, धन्यवाद है।
हजुर।
ल कस्तो बन्यो मामा, कस्तो बनेछ?
हजुर, त्यही त, कस्तो यो नेपालको नक्सा।
यो बाटो बनाउँदाखेरि चाहिँ अब यताबाट पछि पिच हुँदा यहाँ खोलाले यता हानेर चुडाउँछ होला भनेर यो डाँडा डाँडा ल्याइदिउँ भने गर्ने साथीहरूलाई, अनि यता अलिकति
यहाँ हेर्दै हुनुहुन्छ।
पूर्ण सर चिसो ल्याउँ।
छ।
दर्शक महानुभाव, अहिले चाहिँ अब यहाँ लेख्ने काम सुरु भएको छ है।
सरी काम सुरु भइसकेको छ यसरी
यो काटेदेखि
अहिले
है।
यसरी हुँदो रहेछ है।
है
यहाँ म देखाउँदैछु। यहाँ पूर्ण मामा पनि हुनुहुन्छ है। यस्तो छ। यता अमृता भाउजू, यता चाहिँ म छु, वडा अध्यक्ष हुनुहुन्छ। साह्रैसँग यसरी काम देखाइरहेको छु, हेर्दै गर्नु होला। र कस्तो बन्छ हेर्दै जाउँ है।
अलिकति गाह्रो छ है।
गाह्रो। अब अहिले चाहिँ अक्षर कुद्ने काम हुँदैछ, अक्षर कुद्ने काम। यहाँ वडा अध्यक्षज्यू, यता पूर्ण मामा।
हामीले बनाएको माटोको गुड पनि बाँच्नु होइन, सिद्धाएर बनाएको होला। यो चाहिँ हामीले हेरेर हामी पनि रमाइलो शुद्ध रहेको यसले गर्दा पनि म मेरो
मेसिनले अहिले चाहिँ अक्षर कुद्दै हुनुहुन्छ। अक्षरमा पनि यो दिगको लाइन भयो, यस्तो छ है। प्रत्यक्ष हेर्ने मौका सँगै देखाउने मौका हामीले पनि पाएका छौँ। यसरी नेपालको नक्साभित्र राष्ट्रगान कुद्ने काम हुँदैछ।
यहाँको यस्तो खतरा ढुङ्गामा
त्यही त, यतापट्टि आएर यस्तो बनाएर काम चाहिँ गाह्रो हो।
हेर्दै हुनुहुन्छ है, यस्तो छ।
सन्तु भाइ, यसलाई चाहिँ डिक भनिन्छ
हजुर
टट्टसँग। अब चाहिँ छिनोले खोप्नु होला होइन?
हजुर, छिनोले अब मेसिन पनि छ, अब दुइटै बराबरी रूपले। अरूभन्दा पो ढाड पो घोप्टिँदा उ गर्दा
ढाडको मसाज चाहिँ डराउनै पर्यो।
फेरि मुढा पनि बस्नु नमिल्ने रहेछ नि त।
घरि
फेरि यो त अलिकति मिस्टेक भयो भने पनि उयो हुन्छ, केयरफुलै गर्नुपर्ने हुन्छ नि त।
हो नि
त्यहाँमा त स्पेस त खतम भइहाल्छ नि त।
हो नि,
त्यसो भने कि अलिकति त्यो अलिकति केयरलेस गर्ने बित्तिकै त।
मामा, यो ढुङ्गाको पछाडि चाहिँ होल बनाएर झन्डा, राष्ट्रिय झन्डा।
ए
त्यो चाहिँ हाम्रो कस्तो छ, योबाट गोलो तार हुन्छ, त्यो चाहिँ उताबाट तान्ने हुन्छ होइन।
त्यो सेला
अनि यो चाहिँ 2-2.5 फिटको माथि बस्छ यो ढुङ्गा। अनि त्यहाँदेखि ठ्याक्कै त्यहाँ सर्भेकोमा चाहिँ त्यहाँनिर अनि साथसाथमा गोर्खा टोपर छ, ट्रकवाला चाहिँ वरिपरि 3-4वटा फलाइकार हुन्छ होइन। अनि त्यहाँदेखि यता जाने उता जाने यसरी जाने भनेर लोकेसन गर्छ।
मेन चाहिँ यो
हजुर, ड्रोइङ चाहिँ त्यसरी गरेको छ हाम्रो होटल मान्छेहरूले।
यो राम्रो है, धेरै राम्रो। यो जुन छ नि यो
यस्तो छ राष्ट्रिय गान।
टिम होइन।
टक्कले ढुङ्गाले
अहिले दिग दिने काम भइरहेको छ। र यो सँगै यो ढुङ्गे कला पार्क क्याम्प है, अहिले क्याम्प, भोलि पर्सि पार्क त्यो चाहिँ कस्तो बन्दैछ भनेर नक्सा पनि तयार हुँदैछ होइन। अवश्य पनि त्यो तयार भएपछि हामी जानकारी दिनेछौँ। सबैजनाको ध्यान
कसरी हुने भन्ने कुरामा चिन्ता छ।
अहिले चाहिँ यहाँ वडा अध्यक्षसँग थोरै जोडौँ।
अब काम गरिसकेपछि चिन्ता त हुन्छ नै, तर हामीले राखेको टार्गेटभित्रमा हुन्छ कि त्योभन्दा लामो समय हुन्छ कि भन्ने कुरा रहन्छ।
हजुर,
अब त्यसो हुनाले जस अब सुरु भएकोमा हामी एकदम उत्साहित छौँ। अब स्थानीयवासीहरू पनि उत्साहित छन्।
हो।
अब सबैजनाले अपनत्व लिने गरी यो पार्क भनेको चाहिँ धनबहादुर राई र जनप्रतिनिधि कर्मचारीको मात्रै होइन, आम धराने जनताको र धरान 4को वासीको हो भन्ने कुरा भएको छ। त्यसो हुनाले अब यो राम्रै काम भइरहेको छ।
के आह्वान गर्नुहुन्छ अहिले यसरी
उहाँहरू सबैलाई साथ र सहयोगको अपेक्षा गर्छौँ, आह्वान पनि गर्छौँ। अब आर्थिक सहयोग हुनेले आर्थिक सहयोग गर्ने, छैन भने पनि अब यो संरक्षण गर्ने कुरामा होइन, यसलाई यो शिविर अब एक महिनाको शिविरमा हरेक कुराहरूको चुनौती आउन सक्छ। त्यो चुनौतीहरूमा पनि अब तपाईँहरूले साथ र सहयोग गर्नुहोला भन्ने अपेक्षा छ। यो मिडिया मार्फत हेरेर आर्थिक सहयोग गर्नुहुने, डोनेट गर्नुहुने, आफ्ना आफन्तको नाममा गर्नुहुनेलाई पनि हामी आर्थिक सहयोग पनि गर्नुहोस् भन्ने आह्वान गर्न चाहन्छु। धन्यवाद।
ल दर्शक महानुभाव, अहिले भर्खरै हामीले वडा अध्यक्षजीसँग पनि कुराकानी गऱ्यौँ र यसरी यो ढुङ्गे कला क्याम्पमा चाहिँ अब सुरु भइसकेको छ होइन।
फन्ड मैले के भने वडाले अगाडि गरिदिनुपर्छ भनेको थिएँ अनि वडाले 1 लाख 2 लाख 3 लाख रुपियाँ डोनेट पनि गर्यो, त्यो सम्ल्याउने कामहरू गर्यो। तर त्यहाँ चाहिँ 15, 20, 25 लाख, 50, 60, 65 लाख रुपियाँ जोडेको अवस्था छ।
यो चाहिँ पहिलो ढुङ्गामा यसरी नेपालको नक्सा, नक्साभित्र राष्ट्रिय गान कोरिँदैछ र दैनिकै जानकारी दिइरहेका छौँ र अब भोलि कस्तो हुनेछ अवश्य पनि जानकारी दिने नै छु भन्दै आजलाई चाहिँ यति नै जानकारी र तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला, कस्तो लाग्यो कमेन्ट गरिदिनु होला होइन।
अब वडाको अकाउन्टमा मिल्दैन, अनि त्यो बेला चाहिँ गर्न खोजेको खोजेको बेलामा हामीले जोडिएन, र भन्ने जोडिएको त्यो कुरामा चाहिँ जोड्नु पर्ने
र आफूले सकेको सहयोग गरिदिनु होला भन्दै म पनि यो दृश्य देखाउँदै आजलाई भने बिदा हुन्छु। हस् त, नमस्ते।